राज्य सञ्चालन गरिरहेको पार्टीको जुन बाचापत्र छ, बाचापत्रमा एकदमै उत्साहजनक थियो, हामीले त्यसलाई स्वागत गरेका थियौँ। त्योदेखि पछाडि 100 बुँदे आयो, त्यसलाई पनि हामीले स्वागत गऱ्यौँ। अब विभिन्न कुरा राम्रो आउँदा आउँदै बजेटमा त्यति राम्रो आएको छैन। हामीले सबैले महसुस गरेका छौँ। 10 मेगावाटसम्म पिपिए हुने, 10 मेगावाटदेखि माथि के हुने त्यो क्वेसनेबल छ होइन। जस्तै नेपाल सरकारले 85 अरब छुट्याएर तपाईँको चाहिँ 9000 मेगावाटको आयोजना बनाउने, तर निजी क्षेत्रलाई इग्नोर गरेको छ। 4300 मेगावाट उत्पादन मध्ये 3500 मेगावाट बनाउने निजी क्षेत्रलाई इग्नोर गरेको छ। यस्ता ठुला ठुला समस्याहरूमा हामीले भिन्नु छ, एउटा पक्ष त्यो हो। र अर्को पक्ष के छ भने अर्का अहिले सरकारको रवैया के छ? सरकारको रवैया सङ्घ संस्थाहरू, निज कर्मचारीका सङ्घ सङ्गठनहरू, सब युनियनहरू खारेज गर्ने कुरा गरिरहेको छ। त्यसो गर्दाखेरि हामी पनि धेरै विवादित भयौँ भने गत वर्षदेखि हामीले सत्य कुरा बुझ्नुपर्छ। गत वर्ष हामीले असारको 31 गते मात्रै साधारण सभा गर्न सकेर हाम्रो इपान चाहिँ तपाईँको नवीकरण भएको छैन। असारको 31 गते साधारण सभा भयो, साउन लागेपछि नवीकरण हुँदो रहन्छ, त्यो समस्या भोगेका छौँ। अहिले पनि समयमा हामीले साधारण सभा गर्न सक्यौँ र नवीकरण गर्न सक्यौँ र भनेपछि यो समस्या छ। सबैभन्दा चाहिँ माउ जोगाएर अथवा आमा जोगाएर अनिखेरि त्यसमा हामीले नेतृत्व गर्ने होला, बस्ने होला, कन्ट्रिब्युट गर्ने होला। त्यस कारणले गर्दाखेरि यस्ता खालका कठिनाइहरू छन्। र अहिलेको अवस्था भनेको यसरी अलिक धेरै हामी चाहिँ के अरे सङ्गठित भएर, एकजुट भएर, सर्वसम्मत भएर त्यो चाहिँ तपाईँको नेतृत्व चयन गर्नुपर्ने बेला हो।